भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने जापान भ्रमणमा छन्। प्रधानमन्त्रीको हैसियतमा यो उनको आठौं जापान यात्रा हो। यसअघि मनमोहन सिंहले 3 पटक मात्र जापान भ्रमण गरेका थिए। मोदीले जापानमा 15औं भारत जापान वार्षिक शिखर सम्मेलनमा भाग लिनेछन्। सम्मेलनमा दुई देशबीचको रणनीतिक र आर्थिक साझेदारीलाई अझ बलियो बनाउने विषयमा छलफल हुनेछ। जापान पुग्नु अघि उनले सामाजिक सञ्जालमा लेखेका थिए, यस भ्रमणले भारत जापान बीचको विशेष रणनीतिक र विश्वव्यापी साझेदारीलाई सुदृढ पार्नेछ। आज मोदीले जापानी प्रधानमन्त्री इसिबासँग सुरक्षा, रक्षा, व्यापार र प्रविधि सम्बन्धी विषयमा छलफल गर्ने कार्यक्रम छ। त्यसपछि दुवै नेताबीच रात्रिभोज हुनेछ। शनिबार मोदीले म्यागी स्थित बुलेट ट्रेनका कोच बनाउने कारखानाको पनि अवलोकन गर्नेछन्। जापानी सञ्चार माध्यमका अनुसार यसै भ्रमणमा जापानले भारतमा 10 ट्रिलियन येन, झण्डै 5.93 लाख करोड भारतीय रुपैयाँ लगानीको घोषणा गर्ने तयारी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमा 50% कर लगाउने निर्णय गरेको पृष्ठभूमिमा मोदीको यो जापान भ्रमण भारतका लागि रणनीतिक र आर्थिक दृष्टिले विशेष महत्त्वपूर्ण हुने मानिएको छ।